Hello friends, welcome to my YouTube channel. आजको मेरो नयाँ ब्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी राइड हान्न जाने भनेको, अनि टक्क है कुत्ता त थाकेको। अनि आज चाहिँ हाम्रो राइड भएन होइन, किन भनेपछि चाहिँ हाम्रो गाडीको चाहिँ त्यो कुलिङको त्यो के हुन्छ नि, रातो हो कि हरियो, त्यो भ्याइएछ होइन। भ्याइएर हामी चाहिँ अहिले टक्क ग्यारेजमा आएको छौँ। म तपाईँहरूलाई खतरा खतरा बाइक देखाउँछु। अनि हाम्रो चाहिँ यहाँनिर के हुन्छ अरे होइन, हाम्रो चाहिँ यो कुलिङ भ्याइएर कुलिङ कुलर हो कि, कुलर गर्छ नि, इन्जिनलाई चिसो गराउँछ नि, त्यो भ्याइएर चाहिँ यहाँनिर चाहिँ रातो बल्छ कि, धेरै चलाएपछि चाहिँ यहाँनिर रातो बल्छ हाम्रो होइन। अहिले चाहिँ यस्तो रातो बल्छ कि होइन, धेरै चलाएपछि चाहिँ यस्तो रातो बल्छ। अनि त्यही भएर चाहिँ हामी आज तेल फेर्न आएको यसको कुलरको। अनि त्यसलाई चाहिँ 1500 भन्छ गाइस, 1500 साइडसम्म है। अनि हाम्रो राजन दाईको फेभरेट गाडी भनेको चाहिँ ऊ त्यो V3 हो। अनि सबभन्दा खतरा गाडी चाहिँ यहाँ छ, BMW 3 BMW छ यहाँ। होइन गाडीको हालत, यहाँ गाडी चाहिँ सेलमा पनि पाइन्छ गाइजहरू होइन, हाम्रो रामनन्दान दाईको उसमा। राजन दाई, यसको के के चेन्ज गर्ने हो अरे आज?
यसको
तेल के भन्छ अरे यसलाई? यसलाई कुलिङ तेल के भन्छ अरे दाइ?
कुलिङ तेल, कुलिङ।
त्यहाँ कुलिङ भन्छ, फुलिङ।
फुलिङ, फुलिङ, चुलिङ।
अनि
यत्तिकै हेर्न लाग्यो कि।
त्यसपछि अरू के के फेर्नु छ आज यो गाडीको? यो गाडीको फेरेपछि चाहिँ हामी जान्छौँ फेरि सानो राइडमा। अनि हाम्रो राजन दाईको फेभरेट गाडी भनेको चाहिँ यो हो होइन। अब पछि यो गाडी किन्नुहुन्छ अरे दाईले चाहिँ। दाईहरू गाडी बनाउँदैछन् यहाँ। तपाईँहरूलाई यो गाडी चाहिँ कस्तो लाग्छ गाइस? पुरा सानोवाला गाडी छ, सानो छोटो मिठो चिटिक्कको गाडी छ है यो चाहिँ सानोवाला। हाम्रो इन्ट्याक्टर पनि छ यहाँ चाहिँ, सब बनाउन पर्ने छ यहाँ गाडीहरू चाहिँ होइन। सिबिजेड पनि छ यहाँ, कार पनि छ गाइस त्यहाँ चाहिँ। यहाँ पुरै सामानहरू पाइन्छ नि त पुरै। जिम गर्ने मेसिन पनि छ ग्यारेजमा हाम्रो। हामीले चाहिँ यो गाडीको कभरहरू खोल्दैछौँ गाइज।
यता
एक घन्टा भइसक्यो बसेको।
यहाँ छ,
कहाँबाट हो हाल्ने?
यहाँ छ कि डब्बा।
खै कहाँ छ दाइ? ए यो ठुलो डब्बा
यता छ के भाइ, यहाँ
ए उता छ।
अस्ति दाइले अर्को स्टाइलले हालिदिएको थियो सही सही है।
बड्डा। अब हाम्रो गाडीको चाहिँ तेल हाल्ने बेला भएको यहाँ। किन खुसी छन् थाहा?
भाइ खुसी, जहिले खुसी हुन्छ नि।
भेट्न गयो होला नि
डेटिङमा अस्ति तिनजनालाई भ्याए रे गाउँमा।
हो। आमा,
तिनजनालाई पुरै भ्याइदियो रे,
तिनजनालाई भ्याइदियो रे अझै।
तिनजनालाई। त्यो पनि भाइ त खतरा मान्छे खतरा रहेछ नि त मा कसम।
कुन हो दाइ? ऊ त्यही डब्बा हो?
त्यही डब्बा के मासम।
कति सानो हो यार, तर त्यत्रो भाँडो लाग्छ है। खै त डिब्बा ल्याउनु त हेरौँ।
कहाँ डिब्बा हुन्छ त्यो खोल्ने हो,
नै कि त्यो हाल्ने तेल हाल्ने भयो नै कि अर्को त्यो हरियो कि रातो तेल हुन्छ यसमा?
त्यो निकालिदिउँ। यसमा हरियो हुन्छ के, चटनी हुन्छ नि, ससेस हरियो होला त्यस्तो हुन्छ कि।
हरियो हुन्छ। यो आम्मा यत्रो अट्छ त्यहाँ?
यो यत्रो अट्दैन कि यो मलाई 50-100 रुपियाँको अट्छ।
ए यत्रो हाल्ने होइन?
होइन, अस्ति दाइले 150को हाल्दै थियो
फेरि डब्बा सानो छ, यत्रो यत्रो कहाँबाट जाला भनिरहेको क्या म।
भाइ।
यस्तो हुँदो रहेछ तेल त यार, पातलो। हेलमेट त्यहीँ छ स्कुटीनिर, ए एफजेडमा थियो हेलमेट। आज हामीलाई यस्तै यस्तै ठाउँमा आउन जुरे होइन बिहानबाट।
हो, आज हामी यहाँ ग्यारेजमा आएको छौँ।
यहाँ सबै पार्ट्सहरू पाइन्छ, तर हामीले खोज्ने पार्ट्स यहाँ छ कि छैन।
छैन त्यहाँ एप चाहिँ
यहाँ के के छ के के छ भनेको यहाँ हेर। ए आज चाहिँ हामीलाई यस्तै यस्तै ठाउँमा आउन जुरेको छ गाइस होइन।
हामी चाहिँ एउटा बाइकको सानो सामान खोज्न आएको होइन, त्यसलाई भन्छ कार्बोरेटर भन्छ। त्यो चाहिँ यहाँ पाइन्छ कि पाइन्न सोध्न आएको सेकेन्ड ह्यान्डको लागि है। हामीलाई अहिले नयाँ हाल्नु छैन कि, त्यही भएर एउटा सेकेन्ड ह्यान्ड कार्बोरेटर खोज्न आएको हामी यहाँ।
सोध न अनि सामान ड्याङ लिएर हिँड्यो के।
पैसा आएर बड्डा।
छैन, सोध्नु त पर्यो, पाइन्छ नि लिएर हिँड्नु, पैसा कति भन्छ सोध।
कसलाई सोध्ने हो, सोध्नु न।
के अरे कार्बोरेटर छ
एफजेड एस
एफजेडको, तर बिवान
बिहान पुरानो मोडल हो कि बिहान हो र? अँ बिहान हो।
बिवान त एफजेड आएको।
खोज्नु त हेरौँ।
मैले दुईचोटि आएर सामान लैसकेँ यार। हेर न, उयो ह्यान्डल कति पर्छ यार?
एफजेड छ, ह्यान्डल त हाल्दैन क्या
नहाल्ने।
त्यो। गाइज हेर्नु त यहाँ पुरा स्कुटीको पार्ट पुर्जा खोल खाल छ।
500 रुपियाँ रे,
हँ केसको हो?
500 रुपियाँ त्यो।
इन्जिन हेर्नु न गाइज यहाँ पुरै।
यो पनि यस्तोमा लगाउनु पनि एउटा यस्तोमा
गाइज हामी चाहिँ उता त्यो हाम्रो बाइकहरूको हस्पिटलदेखि चाहिँ आयौँ होइन। अनि त्यसपछि अहिले जिम सिम हानेर आएको, एकदम एनर्जी लस भयो, एकदम खतम एनर्जी लस भएको छ होइन।
गाह्रै होला भाइ यार, भएको छैन त,
जिम गर्दाखेरि पनि हालत खराब हुन्छ गाइज।
छैन भाइ भाइको यार।
हाम्रो दाइ यहाँ हुनुहुन्छ। गाइस हामी अफिसबाट निस्किसक्यौँ डान्स गरेर। अब हामी जाँदैछौँ हाम्रो राजन दाईको रुममा।
मजाले क्यामेरा थियो नि यार भाइ यार, क्यामेरा थियो नि।
हामीसँग हजुर
अनि मैले अब ल्यापटप छैन, कपी गरेर टक्क लगाएर भिडियो टक्क खिचेर हालिहाल्थेँ युट्युबमा यार।
के हाल्नुहुन्छ हावा अर्काको क्यामेरा
मन्जुको हाल्थेँ,
जे पाइ त्यही गरेर युट्युब किन बिगार्ने, राम्रो हाल्नु न यार, कि बेचिदिनु त्यो च्यानल यार,
सिरियल बनाउँछु नि म मन्जुको 4 रोल बनाएर,
बनाउनु न त अनि पछि कपी गरौँला।
दाईको रोल गराउँछु, बहिनीको रोल गराउँछु, आमा रोल गराउँछु, सारी सब बनाएर 4वटा रोल बनाउँछु।
ठोकिदिनु न त एउटा बाइकलाई ठोकिदिनु न।
मलाई मेरो यो बाइक भनेको मेरो छोरा हो, यो मेरो भाइ जस्तो।
मुटु हो यो बाइक तपाईँको।
बाइकको संसार राख्छ
गाइज अब हामी गएर टक्क सुत्दिने हो। लास्टै शरीर ह्याङ ल्याङ भइसक्यो। अब सायद आजको ब्लग हाम्रो यति नै हुन्छ होला गाइज। यहाँदेखि घरसम्म जाने बेलासम्म मात्रै हामीलाई बाटोसम्म हेरिदिनु होला।
भाइ मोमो खाने,
कहाँ
मोमो खाने पुरानो यहाँ
हाम्रो राजन दाइले मोमो खाने भन्दै हुनुहुन्छ, खसीको मोमो।
कहाँ पाउँछ भन न त।
यो घर कसरी बनायो होला कि त यहाँ हेर्न। खाने भए जाऊ, मोमो खान जाने भए जाऊ।
बाइक लिएर जाउँ त मोमो खान।
वहाँ जानुपर्छ यार, फेरि किन मङ्गल यार।
ए, उहाँमा को पुग्छ बड्डा, यतै होला नि मोमो।
यहाँ महँगो छ त, 100 150 120 भन्छ।
ए।
यहाँ 80 रुपियाँ भन्छ।
यतैबाट जाऊँ न, क्यामेरा स्यामेरै छ क्या, लिएर जाउँ मोमो खान।
तेरो बाइक त्यहाँ राख्ने दिने ट्राफिक।
अनि मेरो बाइक चाहिँ कहाँ राख्नु दिन्छ त? सो गाइज, अब आजको ब्लग चाहिँ हामी सायदसम्म यतिकै इन्ड गर्छौँ। मोमो खान गयौँ भने मोमो खाएको देखाउला होइन। यो के हो गाइज? यो मोमोको झोल हो, फेरि अरू नै सोच्नु होला। मोमो आयो, हाम्रो मोमो आयो गाइज होइन। अब मोमो खाइसकेपछि चाहिँ हामी टक्क फेरि पैसा नतिर्किन भागिदिने हो। दाइले मजाले हाल्नुभयो, हालिदिनु त हालिदिनु भए हालिदिनु है, धेरै भयो दाइ। आमामा कति भयो यार, कत्रो हालिदियो यार बड्डाले यार। त्यो काँटावाला चम्चा छैन। सस्तो मोमो पाउँछ भन्दा कति रुपियाँ प्लेट हो अरे?
90बाट।
म चाहिँ आजको ब्लग चाहिँ यहीँ बन्द गर्न चाहन्छु, किनभने मैले मोमोसोमो खाएर म टन्न भएँ, अब म सुत्न जान्छु गाइस। फेरि भोलि नयाँ ब्लगमा भेट्नेछौँ हामी। Bye guys.